हर्क साम्पाङले दार्चुलामा बनाएको पुलको खर्च धेरै लाग्यो भनेर धेरैले विरोध गरेका छन्। यसको बारेमा हर्क साम्पाङले एउटा भिडियो मार्फत भनेका छन्। साथीहरू, एकैछिन यो भिडियो सुन्नु।
एक दिन एउटा सानो सिन्का थाल तपाईँहरूले भाँच्नु भएको छैन, एउटा सिन्का भाँच्नु भएको छैन, खाएको थाल तपाईँले चाहिँ धुनु भएको छैन होला अहिलेसम्म। अनि तपाईँले त्यत्रो त्यत्रो श्रमदान गर्ने, त्यत्रो तपाईँको चाहिँ के अरे पुलको लट्ठा तल कहाँबाट चाहिँ है चाहिँ तपाईँको एक दिन झन्डै झन्डै चाहिँ बिहानदेखि बेलुकासम्म तानेर बोकेर त्यो त्यस्तो तपाईँको अप्ठ्यारो ठाउँमा त्यो फलाम बोक्ने, सिमेन्ट बोक्ने, यस्ता काम गर्ने श्रमदाताले भात खाएको कुरा तपाईँले गर्ने को तपाईँ? भात नखाइकन, पानी नखाइकन होइन मासु खायो भनेको छ, के भनेको छ, खान्छ नि काम गर्नेले। तपाईँहरूले सक्नुहुन्छ भने होइन एउटा पुल बनाएर देखाउनुहोस्। हामीले त साढे तपाईँको 2 महिना भनौँ न, लाइक झन्डै 3 महिना 85 दिनमा बनाएर देखायौँ। तपाईँहरूले सक्नुहुन्छ भने 60 दिनमा बनाएर देखाउनु न, होइन 60 दिनमा बनाएर देखाउनु ल, सक्नुहुन्छ? यदि सक्नुहुन्न भने तपाईँहरूले होइन यसरी मिथ्या कुराहरू गरेर यो त्यो गरेर होइन उडाउने काम नगर्नुहोस्। खर्च लागेकै कुरा त हाम्रो टिमले भन्यो होला त्यहाँ, होइन लागेकै कुरा भनेको छ त, पुष्टि नभएको कुरा त कुनै पनि छैन नि त त्यहाँ, छैन।
पुल बनाउन लागेको थियो 1 करोड 29 लाख। साथीहरू, 1 करोड 29 लाख धेरै मानिसहरूले धेरै भयो, यो खाना खर्च धेरै भयो, यातायात खर्च धेरै भयो, श्रमदान किन गर्नु पर्यो, श्रमदानलाई जागिर दिया भए, तिनीहरूलाई पैसा दिइदिया भए तिनीहरूको पनि घर खर्च चल्थ्यो भनेर धेरैले यसरी भनेका छन्। हर्क साम्पाङले भिडियो मार्फत पुल बनाउन त्यो दार्चुलाको एउटा दुर्गम ठाउँ है, दार्चुला जिल्ला नै दुर्गम ठाउँ हो, त्यहीमा पनि अझ गाउँपालिकामा त्यो दुम्लिङ भन्ने ठाउँमा चाहिँ अझ त्यहाँ ढुवानी गर्न, फलाम बोक्न, बालुवा गिट्टीहरू, सिमेन्टहरू त्यहाँ पुर्याउन धेरै खर्च लाग्छ। अनि धरानबाट मैले त्यहाँसम्म जाने गाडी भाडाबाट लिएर त्यत्रो पैसा खर्च, यातायात खर्च, त्यस्तो दुर्गम ठाउँमा सरकारले बनाउन नसकेको, धेरै टेन्डरहरू क्यान्सल भएको ठाउँमा चाहिँ मैले गएर बनाएँ, मेरो पार्टीले बनायो, श्रम संस्कृति पार्टीले बनायो। तर यिनीहरू विरोध गर्नेहरूले सिनको पनि भाँच्न सकेका छैनन्, त्यत्तिकै विरोध गरेका छन्। मासु खायो भनेका छन्, भात खायो भनेका छन्, काम गर्नेले मासु भात खान्छ भनेर यो भिडियो मार्फत सबै भनिसकेका छन् साथीहरू। अब यो विरोध गर्नु कतिको उचित होला? त्यो पैसा तपाईँहरूलाई 1 करोड 29 लाख 29 हजार सम्म लागेको छ, लगभग 29 हजार अलि माथि, 1 करोड झन्डै झन्डै 1 करोड झन्डै झन्डै 30 लाखसम्म पुल बनाउन लागेको छ भनेपछि त्यो पैसा धेरै महँगो भयो कि अलिकति ठिक ठिकै हो कि अलिक खर्च हर्क साम्पाङको पुल बनाएको खर्च धेरै हो कि भन्ने कुरा तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू, प्रतिक्रिया दिनुहोला।